स्वागत छ दर्शकबन्धुहरूलाई कार्यक्रम समय सन्दर्भमा म रोहन श्रेष्ठ। समय सन्दर्भको आजको यस श्रृङ्खलामा हामी युवाको बारेमा कुराकानी गर्न गइरहेका छौँ। भर्खरै मात्रै युएन सेक्युरिटी काउन्सिल संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदले युवा शान्ति सुरक्षा भनेर युवा शान्ति र सुरक्षा भनेर 2050 प्रस्ताव अगाडि सारेको छ, प्रस्तावलाई चाहिँ अगाडि बढाएको छ। अझ त्यसलाई अङ्ग्रेजीमा भन्नुपर्दाखेरि UN Security Council adopts resolution 2250 on youth peace and security. अझ यसलाई कङ्क्रिट रूपमा कोर रूपमा बताउँदाखेरि युवाको भूमिका के हुन्छ त कन्फ्लिक्ट, त्यस्तै गरेर चाहिँ पोस्ट कन्फ्लिक्ट सोसाइटीमा, यी विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ र त्यसको लागि आज हाम्रो स्टुडियोमा सर्च फर कमन ग्राउन्डका राष्ट्रिय निर्देशक कन्ट्री डिरेक्टर राजेन्द्र मुल्मे हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद रोहनजी।
हामीले एउटा प्रेस कन्फरेन्स पाएका थियौँ केही समय अगाडि मात्रै, UN Security Council adopts resolution 2250 on youth peace and security. यो के हो?
यो संयुक्त राष्ट्र सङ्घ सुरक्षा परिषदको प्रस्ताव नम्बर 2250 चाहिँ एउटा ऐतिहासिक दस्तावेज हो, जसले चाहिँ शान्ति निर्माणका प्रक्रियाहरूमा युवाहरूको सहभागिताको लागि एउटा ग्लोबल पोलिसी फ्रेमवर्क चाहिँ दिएको छ।
ग्लोबल पोलिसी फ्रेमवर्क जुन चाहिँ युएन काउन्सिलमा प्रस्ताव गरिएको थियो 2250 भनेर युवा आफै अथवा भन्नुपर्दाखेरि हामी पनि कन्फ्लिक्टमा थियौँ, 10 वर्ष जनयुद्धमा हामी फस्यौँ, त्यस्तै गरेर पछि आएर ट्रान्जिसनको कुराहरू पनि आयो, अझै पनि कन्फ्लिक्टहरू सिद्धिसकेको अवस्था छैन होइन। यस्तो किसिमको प्रस्तावनाको चाहिँ महत्त्व के हुन आउँछ युवाको लागि?
सो यो केही वर्षदेखि विभिन्न सङ्घ संस्थाहरूले गरिरहेको प्रयास हो, होइन। संयुक्त राष्ट्र सङ्घकै पनि विभिन्न निकायहरू जस्तै युनिसेफ, युएनएफपिए, त्यस्तै अन्तर्राष्ट्रिय विभिन्न सङ्घ संस्थाहरू जस्तै Search for Common Ground, World Vision, Save the Children, होइन, त्यस्तै United Nation Network of Youth लगायतका संस्थाहरू चाहिँ हामी एउटा यो Inter Agency Network for Children and Youth in Peace Building भन्ने एउटा नेटवर्कमा रहेर यो युवाहरूको लागि पिस बिल्डिङमा संलग्न हुनको लागि एउटा ग्लोबल पोलिसी फ्रेमवर्क चाहियो भनेर त्यस्तो किसिमको आवाज पनि भयो, त्यस्तो किसिमको वातावरण पनि भयो र अन्तत गएको हप्ता सुरक्षा परिषदले यो रेजोल्युसनलाई चाहिँ पास गर्यो। यो रेजोल्युसन किन पनि महत्त्वपूर्ण छ भने अहिलेको समय भनेको चाहिँ संसारमा युवाहरूको जनसङ्ख्या यति धेरै कहिले पनि थिएन, होइन।
अहिले कति छ टेन्टेटिभ?
यो सेक्युरिटी काउन्सिल रेजोल्युसनले चाहिँ युवा भनेर यो रेजोल्युसनको लागि चाहिँ 18देखि 29 वर्षसम्मको लागि युवा भनेर यसले चाहिँ परिभाषित गरेको छ।
वर्षसम्मको लागि
र डिस्प्रोपोर्सनेटली विभिन्न यो जुन आर्म्ड कन्फ्लिक्ट र भाइलेन्सहरूमा जति पनि सिभिलियन्सहरू अफेक्टेड हुन्छन् त्यसको ठुलो सङ्ख्यामा चाहिँ युवाहरू छ, चाहे त्यो डिस्प्लेस्ड विस्थापित समुदायको रूपमा होस् अथवा रेफ्युजीको लागि प्रकारमा होस् अथवा चाहिँ युद्धबाट मारिने सङ्ख्यामा होस्, होइन।
युवा नै रहन्छ, विस्थापित समुदाय किन नहोस्, चाहे त्यो चाहिँ युद्धमा आफै होमिएर होस् अथवा चाहिँ परेर होस् होइन, यस्तो किसिमबाट।
हो हो होस्। अनि अर्को चाहिँ के भने जस्तै अहिले विशेष गरी यो संसारलाई नै अहिले अर्को एउटा चाहिँ एक आक्रान्त पारेको एउटा विषय चाहिँ यो भाइलेन्ट एक्सट्रिमिजम, चाहे धर्मको नाममा चाहे कुनै एउटा आइडियोलोजीको नाममा चाहिँ यो हिंसाबाट मात्रै हामीले चाहेको परिवर्तन सम्भव छ भनेर चाहिँ युवाहरूलाई चाहिँ हिंसामा प्रेरित गर्ने त्यो कामहरू, चाहे आइसिस जस्तो मुभमेन्ट हेर्नुहोस्, होइन, चाहे अरू आर्म्ड मुभमेन्टहरू हेर्नुहोस्, संसारैभरि युवाहरूको हो मा हेरौँ, युवाहरूको चाहिँ हिंसात्मक क्रियाकलापमा र हिंसात्मक द्वन्द्व चर्काउनमा चाहिँ युवाहरूलाई ठुलो रूपमा परिचालन गरियो।
अथवा हाम्रै 10 वर्षे द्वन्द्वकाललाई नै किन नहो,
र यो सेक्युरिटी काउन्सिल रेजोल्युसन चाहिँ को पाँचवटा पिलरहरू छन्।
जस्तै
पहिलो यसलाई पार्टिसिपेसनको कुरा गर्छ, सहभागिता, शान्ति, हजुर, शान्ति प्रक्रियाहरूमा, शान्ति प्रक्रियाको निगोसिएसनमा, शान्ति प्रक्रियाको डेभलपमेन्टमा, कार्यान्वयनमा चाहिँ युवाहरूको चाहिँ त्यो डिसिजन मेकिङमा सहभागिता हुनुपर्छ भन्ने एउटा पिलर पार्टिसिपेसनको छ।
युथ पार्टिसिपेसन,
दोस्रो चाहिँ प्रोटेक्सनको, जस्तै अन्तर्राष्ट्रिय मान्यता र अन्तर्राष्ट्रिय कानुन को अधीनमा रहेर, इन्टरनेसनल प्रोटोकल्सहरूको अधीनमा रहेर चाहिँ यो आर्म्ड कन्फ्लिक्टको बेलामा, भाइलेन्सको बेलामा जुन सिभिलियनलाई प्रोटेक्ट गर्नुपर्छ र त्यसमा पनि विशेष गरी युवा, महिला, पुरुषलाई चाहिँ एउटा हेर्ने प्रोटेक्सनको दृष्टिकोण यसको दोस्रो पिलर हो। तेस्रो पिलर यसले प्रिभेन्सनको कुरा गर्छ, जस्तै युवाहरू किन हिंसात्मक गतिविधिहरूमा हिंसात्मक द्वन्द्वहरूमा संलग्न हुन्छन्, त्यसका सामाजिक, आर्थिक, राजनीतिक कारणहरू सम्बोधन गर्नु पर्यो, जसले गर्दाखेरि चाहिँ युवाहरूलाई हिंसात्मक क्रियाकलापमा संलग्न हुने कुरा चाहिँ घटोस् अथवा चाहिँ त्यसलाई चाहिँ प्रिभेन्ट गर्न सकियोस्, होइन। सो तेस्रो पिलर चाहिँ प्रिभेन्सनको छ। चौथो पिलर पार्टिसिपेसन, चौथो पिलर चाहिँ पार्टनरसिपको कुरा गर्छ। यसले भनेको शान्ति स्थापनाका प्रयासहरू, शान्ति स्थापनाका प्रक्रियाहरू कार्यान्वयन गर्दाखेरि चाहिँ युवाहरूलाई चाहिँ एउटा साझेदारीमा को रूपमा राख्नु पर्यो।
हजुर,
जहिले पनि द्वन्द्व चर्काउन, हिंसा चर्काउन युवाहरू चाहिँ फ्रन्ट लाइनमै संलग्न हुन्छन्,
हो। हाम्रै देशको कुरा गर्दाखेरि पनि विभिन्न राजनैतिक दलहरूको चाहिँ झन्डा बोकेर अगाडि जाने भनेकै युवा हुन्छ, तर पछाडि पाउने केही पनि हुँदैन।
तर जब परिवर्तन आउँछ, जब शान्ति निर्माणको चाहिँ चरणमा प्रवेश गर्छ, त्यो बेलामा फेरि युवाहरू हराउँछन्, होइन। सो एउटा साझेदारको रूपमा चाहिँ युवाहरूलाई त्यो प्रक्रियामा कसरी संलग्न गर्ने भन्ने चौथो पिलर पार्टनरसिपको पिलर हो। र पाँचौँ पिलर चाहिँ यसले डिसआर्मामेन्ट एन्ड रिइन्टिग्रेसनको कुरा गर्छ। जस्तै हिंसात्मक क्रियाकलापमा संलग्न भएको युवाहरूको लागि चाहिँ यो डिमोबिलाइजेसन, डिसआर्मामेन्ट, होइन, जस्तै कतिपय त हात हतियारहरू हुन्छ, त्यो निशस्त्रीकरण कसरी गर्ने र समुदायमा चाहिँ पुनः एकीकरणहरू र रिइन्टिग्रेसनको गरेर यो पाँचवटा पिलरहरूमा चाहिँ यो सेक्युरिटी काउन्सिल रेजोल्युसनले चाहिँ एक प्रकारको एउटा global road map, global policy framework चाहिँ दिएको छ।
एउटा कुरा नि, यसरी हामीले चाहिँ पाँचवटा पिलरको पनि कुरा गऱ्यौँ होइन, विभिन्न किसिमले। अब जस्तै पार्टिसिपेसनको कुरा तपाईँले गर्नुभयो, प्रिभेन्सन, प्रोटेक्सनको कुराहरू गर्नुभयो। यहाँ बिचमा युवाको लागि अहिलेको बेलामा नि यो अझ भन्नुपर्दाखेरि यो रिजोल्युसन कसरी जन्मियो? किनभने सर्च फर कमन ग्राउन्ड आफैले पनि इनिसिएटिभ लिएको कुरा हो यो, होइन? कसरी जन्मियो, किन?
हजुर, सर्च फर कमन ग्राउन्ड गएको लगभग 15-20 वर्षदेखि संसारभरिको 35वटा जति देशमा अहिले हामी चाहिँ शान्ति निर्माण, होइन, द्वन्द्व रूपान्तरणमा काम गरिरहेको संस्था हो। र हामी जहाँ पनि जुन पनि हिंसात्मक द्वन्द्वको स्थितिमा काम गर्छौँ, त्यहाँ चाहिँ युवाहरू एउटा प्रमुख एक्टरको रूपमा संलग्न भएको हुन्छ। र युवाहरूलाई नेगेटिभली हेर्ने, युवाहरूलाई चाहिँ समस्याको रूपमा हेर्ने एउटा दृष्टिकोण छँदैछ, तर युवाहरू समाधान पनि हुन्। युवाहरू चाहिँ हिंसा चर्काउन पनि त्यही युवाहरू हुन्छ भने भोलि शान्तिको बिउ रोप्न, शान्तिको चाहिँ सन्देश फैलाउन पनि युवाहरूको ठुलो भूमिका हुन्छ। तर त्यसलाई चाहिँ एउटा फर्मल्ली ग्लोबल्ली फ्रेमवर्क राख्ने चाहिँ केही पनि थिएन, होइन। त्यो हिसाबले चाहिँ जस्तै युएन सेक्युरिटी काउन्सिलको रेजोल्युसन भनेको चाहिँ त्यसको ठुलो सिग्निफिकेन्स छ, त्यसको ठुलो महत्त्व छ। युएन सेक्युरिटी काउन्सिलको रेजोल्युसनले चाहिँ भयो भने त्यसले सदस्य राष्ट्रहरूलाई आफ्नो देशमा चाहिँ त्यसलाई कार्यान्वयन गर्नको लागि चाहिँ नेसनल एक्सन प्लानहरू, राष्ट्रिय कार्ययोजनाहरू बनाउन चाहिँ त्यसले एउटा वातावरण तयार गर्छ।
हो, एकदमै।
राष्ट्रमा भइरहेको नयाँ बन्ने अथवा भइरहेको नीति कार्यनीतिहरूलाई चाहिँ एकचोटि पुनरावलोकन गरेर यस्ता कुराहरू राख्ने स्थिति बन्छ। र अर्को चाहिँ प्रोग्रेस रिपोर्टहरू, जस्तै आवधिक रूपमा चाहिँ यो रेजोल्युसनहरूले राखेको मान्यता र उद्देश्यहरू परिपूर्ति गर्ने क्रममा चाहिँ देशले के प्रगति गर्यो भनेर रिपोर्ट बुझाउने वातावरण बन्छ। सो त्यसले के गर्छ भने प्रत्येक सदस्य राष्ट्रहरूलाई यसमा रेजोल्युसनमा भएका कुराहरू कार्यान्वयन गर्न पनि एउटा वातावरण तयार गर्छ भने त्यसलाई चाहिँ अनुगमन गरेर रिपोर्ट गर्नको लागि त्यो एउटा अकाउन्टेबिलिटीको मेकानिजम पनि भयो। त्यसैले चाहिँ यो राष्ट्रसङ्घको रेजोल्युसनको रूपमा चाहिँ यो युवा शान्ति र सुरक्षाको जुन एउटा ग्लोबल पोलिसी फ्रेमवर्क आयो नि, त्यही मानेमा चाहिँ यो धेरै महत्त्वपूर्ण विषय अथवा धेरै महत्त्वपूर्ण दस्तावेजको रूपमा चाहिँ हामीले हेरेका छौँ।
त्यो चाहिँ सबैले आफूले चाहिँ गर्नुपर्ने कुराहरू चाहिँ यो रिजोल्युसनभित्र नि होइन। अब तपाईँले पाँचवटा पिलरको कुरा गर्नुभयो होइन, यो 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 कुराहरूलाई चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्छ भन्ने किसिमको होला, किनभने तपाईँले एक्सन प्लानमा जानुपर्छ भनेर एउटा गाइडलाइन्सहरू केही छ त्यस्तो?
होइन, अब त्यसमा चाहिँ यस्तो हुन्छ, जस्तै अब
अथवा भन्नुपर्दाखेरि हाम्रो राष्ट्रले अब फलो गर्नु पर्यो होइन, इम्प्लिमेन्टको कुरा त आउँछ, त्यति बेलामा चाहिँ ध्यान दिनुपर्ने कुराहरू के
अब चाहिँ के गर्नु पर्यो भने जस्तै अब ग्लोबल पोलिसी फ्रेमवर्क त धेरै विषयको बनाएको छ, होइन, सबै जस्तै नेपालमा चाहिँ यो सेक्युरिटी काउन्सिल रेजोल्युसन यो 1325 र 1820 जुन चाहिँ महिला शान्ति र सुरक्षा सम्बन्धी यो संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदकै प्रस्तावनाहरू, यसको चाहिँ 5 वर्ष अगाडि देशले कार्ययोजना पनि बनायो।
हुन्छ? योभन्दा अगाडि वुमेनकै थियो।
अहिले हामी अन्तिम वर्षमा छौँ। विभिन्न हिसाबले हामीले प्रगतिहरू पनि गरेका छौँ, त्यसका सर्टकमिङ्सहरू आफ्नो ठाउँमा छ, तर नेपाल चाहिँ दक्षिण एसियामा नै पहिलो र एसियामा दोस्रो देश हो यो जुन 1325 को नेसनल एक्सन प्लान बनाउने, होइन।
एकदमै।
सो अहिले जुन प्रकारको हामीले एउटा प्रोएक्टिभनेस राष्ट्रिय कमिटमेन्टको रूपमा चाहिँ वुमेन पिस एन्ड सिक्युरिटीको एजेन्डालाई अगाडि बढायौँ। नेपालले चाहिँ युथ पिस एन्ड सिक्युरिटीको एजेन्डामा पनि हामीलाई अगाडि सार्ने यो अपर्च्युनिटी हो। हामीले यहाँ काम गरिरहेको, यहाँ कन्फ्लिक्ट रेजोल्युसन, पिस बिल्डिङमा काम गरिरहेको सङ्घ संस्थाहरू, युथ इस्युजमा काम गरिरहेको सङ्घ संस्थाहरू, युथ एन्ड पिस बिल्डिङमा काम गरिरहेको सङ्घ संस्थाहरू अहिले हातेमालो गरेर सरकारलाई पनि त्यही अनुसारको दबाब दिएर, प्रेसर क्रिएट गरेर, हातमा लिएर हातेमालो गरेर यसको पनि अब हामी एक्सन प्लान बनाऊँ एउटा, किनभने यो त ग्लोबल्ली एप्लिकेबल हुने डकुमेन्ट हो।
प्रेसर क्रिएट गरेर।
यसमा यसलाई चाहिँ नेसनलाइज गर्न जरुरी छ, लोकलाइज गर्न जरुरी छ, किनभने सबै भएको यसमा कुराहरू हामीसँग रेलेभेन्ट नहोला, किनभने ग्लोबल डकुमेन्ट बन्दाखेरि संसारभरिको देशहरू बसेर बन्छ होइन। सो यो डकुमेन्टबाट चाहिँ हामीलाई काम लाग्ने, हामीलाई यहाँ रेलेभेन्ट हुने कुरा के छ, त्यो आधारमा चाहिँ यसलाई नेसनलाइज गरेर, यसलाई राष्ट्रियकरण गरेर त्यसपछि हामीले राष्ट्रिय कार्ययोजना बनायौँ। र अहिले हाम्रो अपर्च्युनिटी पनि के छ भने भर्खरै युथ भिजन आएको छ यो देशमा, राष्ट्रिय युवा नीति आएको 5 वर्ष भयो, अब राष्ट्रिय युवा नीतिलाई पनि हामीले पुनरावलोकन गर्ने भनिरहेछौँ।
हो, गर्नुपर्ने बेला छ,
सो यस्तो नीतिहरू बन्दाखेरि चाहिँ यो नयाँ आएको प्रावधानहरू हामीले त्यसैमा कसरी इन्कर्पोरेट गरेर लिएर जाने।
इन्क्लुड गरेर चाहिँ लान सकिन्छ भने तपाईँले कुरा गरिहाल्नुभयो होइन। अब चाहिँ हामीले चाहिँ त्यो खाकालाई चाहिँ आफ्नो तवरबाट हाम्रो राष्ट्रको लागि के चाहिएको छ, के चाहिएको छैन भनेर हेर्नुपर्छ भने ती प्रावधानहरू के छ र हाम्रो राष्ट्रको लागि साँच्चै नै चाहिने कुराहरू चाहिँ के छ?
ओके, अब यसमा चाहिँ विशेष गरी अब यो लगभग जुन 5वटा पिलर छ नि, 5वटा पिलर हाम्रो लागि त्यतिकै महत्त्वपूर्ण छ होइन। जस्तै यो पार्टिसिपेसनको कुरा, अहिले पनि युवाहरू चाहे यो शान्ति प्रक्रियाहरूमा मात्रै होइन, निर्णय प्रक्रियामा युवाको सहभागिता त अहिले भइरहेको युवा आन्दोलनहरू, युथ मुभमेन्टको एउटा ठुलो डिमान्डै हाम्रो चाहिँ सहभागिता हुनु पर्यो भन्ने छ होइन।
हो,
दोस्रो चाहिँ इभन यो प्रोटेक्सन र प्रिभेन्सनको कुरा, जस्तै अहिले यत्रो सङ्ख्यामा चाहिँ युवाहरू विदेश गइरहेछ होइन, यत्रो सङ्ख्यामा अहिले नै हेरौँ देशका विभिन्न भागहरूमा हिंसात्मक क्रियाकलापहरू भन्नासाथ युवाहरू कति सजिलै म्यानिपुलेटेड हुन्छन्। त्यसमा एउटा ठुलो कारण चाहिँ उनीहरूलाई चाहिँ जुन सामाजिक आर्थिक अवसरहरू छैन, त्यसले गर्दाखेरि पनि उनीहरू सजिलै त्यस्ता कुराहरूमा चाहिँ मोबिलाइज हुन सकिरहेछन् होइन, एक्सप्लोइट गर्न सकिरहेछन्।
जसले पनि ब्रेन वास गर्न सक्छन् भन्नु।
यदि हामीले युवाहरूको लागि एउटा प्रिभेन्टिभ अप्रोचबाट सोचेर उनीहरूको सोसियो पोलिटिकल इकोनोमिकली हामीले त्यस्तै पोलिसी कार्यक्रमहरू बनाएर लागू गर्न सक्यौँ भने युथहरूलाई चाहिँ हिंसात्मक गतिविधिमा लाग्ने इन्सेन्टिभ चाहिँ कम, त्यसैले त्यो पनि हामीलाई त्यत्तिकै इम्पोर्टेन्ट कुरा भयो। पार्टनरसिपको कुरा होइन, अहिले हामी चाहिँ युथ अडल्ट पार्टनरसिपको कुरा गर्छौँ। सो युवाहरूसँग साझेदारीको रूपमा, युवाहरूलाई खालि एउटा प्रब्लमको रूपमा, एउटा चाहिँ टार्गेट ग्रुपमा मात्र लिने होइन कि अहिले गएको 10-15 वर्षमा हेर्नुभयो भने युथ लेड अर्गनाइजेसनहरू, युवाहरूद्वारा नै नेतृत्व गरिएको युवाकैसँग काम गर्ने सङ्घ संस्थाहरू धेरै मात्रामा आएको पनि छ र धेरै राम्रो कामहरू पनि गरिरहेको छ। सो युवाहरू चाहिँ खालि एउटा टार्गेट ग्रुपको रूपमा मात्रै हेरिनु भन्दा पनि साझेदारको रूपमा यो कामहरूलाई अगाडि बढाउन आवश्यक छ। र तेस्रो कुरा चाहिँ जुन यो डिसआर्मामेन्ट र रिइन्टिग्रेसनको कुरा छ, अहिले पनि हामीले कहिलेकाहीँ भन्दाखेरि चाहिँ इभन यो 10 वर्ष जुन बेलाको सशस्त्र द्वन्द्व पछिको शान्ति प्रक्रिया अथवा हामीले चाहिँ यो विस्तृत शान्ति सम्झौता गऱ्यौँ, विस्तृत शान्ति सम्झौता पछि त्यो बेलामा युद्धमा लागेका कम्ब्याटेन्ट्सहरू योहरू समुदायमा पुनः एकीकृत हुने, रिइन्टिग्रेसन हुने, कतिपय हामीले फर्मल्ली भन्दाखेरि यो कुराहरू कम्प्लिट भयो भन्यौँ होइन।
हो, रिइन्टिग्रेसनका कुराहरू आए, सेटलमेन्टका रिसेटलमेन्टका कुराहरू आए,
जस्तै आर्मीमा जाने आर्मीमा गए, समुदायमा जाने समुदायमा गए, सरकारले त्यो बेलामा विभिन्न रिलिफ प्याकेजहरू गर्यो, त्यो लिए। तर पनि अहिले रिइन्टिग्रेसनको इस्यु अहिले समुदायमा गएर हेर्ने भने अझै पनि छ। अझै पनि चाहिँ समुदायमा त्यो जुन सोसियल हार्मोनी कायम गर्ने, इन्टिग्रेसन होइन, जस्तै त्यो कुनको आधारमा भने हो
कुन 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 के को आधारमा भनिरहनु भएको छ? किनभने सरकारले हेर्ने पक्ष अथवा चाहिँ सर्फेसियल हेर्दाखेरि यस we have done भन्ने किसिमको पनि आउँछ होइन, त्यो एनालिसिस पनि छ भन्दाखेरि ग्राउन्ड ग्रासरुट रियालिटी के छ?
जस्तै केही उदाहरणहरू, जस्तै अब कैलाली को केही गाउँहरूमा जानुभयो भने जसलाई चाहिँ जस्तै सरकारले त्यो बेलामा चाहिँ क्यान्टोनमेन्टबाट बाहिर निस्किएर विभिन्न आर्थिक प्याकेजहरू दिएको थियो नि होइन।
हो हो,
त्यसपछि के भयो भने जस्तै जो पूर्व लडाकुहरू थिए निस्के, 40-50 जनाको राहत प्याकेजहरू लिए, घर जग्गा किनेर एकै ठाउँमा सबै घर बनाए होइन। त्यो अहिलेको त्यहाँको सामाजिक फ्याब्रिक के हुन्छ त? अरूले हेर्दाखेरि चाहिँ ए त्यो चाहिँ पूर्व लडाकुको टोल जस्तो हुन्छ नि त होइन। सो भोलि अझै पनि हो त्यो घेटो, त्यो चाहिँ एउटा घेटो जस्तो भयो होइन, एउटा त्यो लिमिटेड ठाउँमा चाहिँ त्यहीँ संसार भयो।
भन्नाले सोसाइटीमा एडजस्ट हुनलाई चाहिँ अलिकति हो
तर त्यो 40-50वटा घरको त्यो अरू लार्जर कम्युनिटीसँगको इन्टरेक्सन, इन्टिग्रेसन कसरी गर्ने होइन, त्यो आफैमा छँदैछ।
अट्याचमेन्ट खोइ त।
अहिले पनि अब हामीले यसलाई चाहिँ सशस्त्र द्वन्द्व त भन्न सक्दैनौँ, तर अहिले गएको 3 महिनादेखि जुन मधेसमा तराईमा जुन किसिमले आन्दोलन भइरहेको छ, अहिलेसम्म त्यो हिंसात्मक भएको छैन, होइन?
एकदमै। र हुँदैन पनि, आशा पनि त्यही गरौँ।
हुँदै आश पनि त्यही गरौँ, हिंसात्मक भएको छैन। अहिले पनि हाम्रो जुन त्यो यो सामाजिक सद्भाव कायम गर्ने, होइन, जस्तै सोसल हार्मोनी गर्ने, मधेस पहाडलाई जोड्ने, त्यसपछि चाहिँ एउटा नेपाली अर्को नेपालीसँगको अरू विभिन्न आइडेन्टिटीको बावजुद यसलाई जोड्ने, जुन यो समाजको चाहिँ एउटा रिइन्टिग्रेसन, एउटा सोसल फ्याब्रिक कायम गर्ने यो कामहरू चाहिँ आवश्यकता छ र युथहरू यसको च्याम्पियन हुन सक्छन्। त्यो मानेमा पनि अहिलेको जुन यो रेजोल्युसनले एउटा कोरेको खाका छ, त्यो चाहिँ अहिलेको हाम्रो प्रायोरिटीसँग पनि भन्दा टाढा छैन।
यी त रह्यो मोटामोटी खाका। अब हामी ग्रासरुट रियालिटीको कुरा गरौँ। तपाईँले जोडिहाल्नुभयो अहिलेको कन्फ्लिक्टलाई। एकदमै हामी हुन त 51 जनाले आफ्नो ज्यान दिइसकेका छन्, अझ भन्नुपर्दाखेरि वीरगति प्राप्त गरिसकेका छन् यो आन्दोलनको दौरानमा भने। अब पनि पोजिटिभ सिम्टमहरू आउँदैछ, हेरौँ के के हुँदै हुन्छ, हेर्दै जानु पर्छ तपाईँ हामीले पनि। युथको भूमिका अझ भन्नुपर्दाखेरि अब अहिले सर्फेसियल रूपमा हेर्ने हो भने पनि तराईका युवाहरू अथवा चाहिँ तराईका हाम्रा दाजुभाइ दिदीबहिनीहरूले हेर्ने नजरिया पहाडप्रति, त्यस्तै गरेर पहाडी समुदायका हाम्रा दाजुभाइ दिदीहरूले तराईप्रतिको हेर्ने नजरियामा अलिकति डिफ्रेन्स आएको हो कि भन्ने महसुस गर्न थालिएको छ। पिस किपिङको लागि होइन, योलाई चाहिँ दिगो शान्तिको लागि भनौँ अझ होइन, युवाको भूमिका के हुन्छ अहिलेको कन्टेम्पोरेरी सिनारीमा?
होइन, युवाको भूमिका चाहिँ जोड्ने हुन्छ, होइन? जस्तै कसरी
तर अहिले युवा नै, हामी अघि कुरा गऱ्यौँ नि, युवाले नै आज चाहिँ बन्दुक उठाइरहेको अवस्था छ, युवा नै लागिरहेको छ राजनीतिक झन्डा लिएर, युवाले किन बुझ्न नसकेको?
हो होइन, कहिलेकाहीँ चाहिँ युवा भनेको एउटा होमोजोनस क्याटेगोरी होइन, होइन? युवा भनेर चाहिँ युवाभित्र पनि को युवा, कुन युवा, महिला युवा कि पुरुष युवा, धनी युवा कि गरिब युवा, यो जातको युवा कि त्यो जातको युवा, यो भूगोलको युवा कि त्यो भूगोलको युवा, होइन? युथ नेपालमा चाहिँ एकदमै हेट्रोजेनस ग्रुप हो, होइन? र युवा भनेर चाहिँ एउटै होलसेलमा डिल गर्न सकिँदैन, एक। दोस्रो कुरा चाहिँ युवा भनेर चाहिँ अब हामी सबैले यो स्नेक एन्ड ल्याडर खेलेका छौँ नि, साँप सिँढी, होइन?
हो,
साँप सिँढीमा हामी गोटी चलाउँछौँ, हामीसँग एउटा नम्बर आउँछ, त्यो नम्बर अनुसार जान्छौँ, भर्याङ पायो भने एकैचोटि फड्को मारेर माथि जान्छौँ, होइन?
फड्को मारेर माथि पनि जान्छौँ, साँपले टोक्यो भनेदेखि पुच्छरमा पनि आइपुग्छौँ।
साँपको मुखमा पर्यो भने एकैचोटि तल आउँछौँ। युवाहरू चाहिँ हामी त्यही साँप सिँढीका पात्रहरू जस्तो हुन्। कोही युवा हामी सिँढीको काम गरिरहेका हुन्छौँ,
राजनीतिक दलले घुमाइरहेको छ युवालाई
होइन? कोही युवाहरू सिँढीको काम गरेर समाजलाई चाहिँ त्यो फड्को मार्न, त्यो भर्याङ चढाउन काम गरिरहेछ।
चढ्नको लागि।
कोही युवाहरू साँपको काम गरिरहेछ, भएको उपलब्धिहरू पनि तल जाइरहेछ, होइन? त्यसैले युवाहरूको भूमिकालाई चाहिँ सबै युवाहरूलाई चाहिँ सिँढी कसरी बनाउने, होइन? सबै युवाहरूलाई चाहिँ त्यो जोड्ने ग्लु कसरी बनाउने। जस्तै अहिले हामीले कहिलेकाहीँ काठमाडौँमा बसेर हेर्दाखेरि मधेसको समस्यालाई एकदम न्यारो पर्सपेक्टिभबाट बुझ्या पनि हुनसक्छ, त्यहीँ गएर हेऱ्यो भने त्यहाँको धरातल फरक हुनसक्छ।
हुनसक्छ, रियालिटी अर्को हुनसक्छ।
अहिले के कुराको कमी भइरहेको छ भने हामी आफ्नो ठाउँमा बसेर अरूको ठाउँमा बुझ्दै नबुझी त्यहाँको कन्क्लुजन बनाइरहेछौँ, होइन? मधेसको अहिलेको इस्यु, लार्जर पोलिटिकल इस्युजहरू आफ्नो ठाउँमा छ, तर मैले बुझेको, मेरो केही समयको त्यहाँ भ्रमणमा मैले बुझेको चाहिँ
र सर्च फर कमन ग्राउन्ड आफैले पनि मधेसको युवाहरूको लागि भनेर केही प्रोजेक्टहरू इम्प्लिमेन्ट गर्दैछ
हामी त्यहाँ पनि हामी तराई मधेसको जिल्लाहरूमा गएको केही वर्षदेखि विभिन्न किसिमले युवाहरूको सहभागितामा कामहरू गरि पनि रहेका छौँ। त्यहाँ हामी रेडियो नाटकहरू गर्छौँ, युवाहरूलाई तालिम दिने, डायलग गराउने, इन्गेज गराउने कामहरू गरिरहेछौँ। अब त्यो दौरानमा चाहिँ हामीले बुझेको के भने जब एउटा देशको नागरिक म त्यही देशको बराबर नागरिक हुँ भन्ने नै को लागि फाइट छ, होइन? जहाँ चाहिँ यही एउटै देशमा सेकेन्ड क्लास सिटिजनको रूपमा ट्रिट हुन नपरोस्, कोही अरू नागरिकभन्दा कम नागरिक हुन नपरोस्, होइन भन्ने छ।
भन्ने लडाइँ।
र त्यो कुरा चाहिँ एकअर्काले कसरी बुझ्ने र एकअर्काले अहिले हामी के गर्छौँ भने एकअर्काको बारेमा पर्सपेक्टिभ चाहिँ बनाइरहेछौँ, तर एकअर्कासँग इन्टरेक्ट कम गरिरहेछौँ। तराईमा मानव साङ्लो बन्यो, त्यो तराईमै बन्यो, तराईको हाम्रो स्ट्रेन्थ भनेर भयो। अनि पहाडमा अर्को मानव साङ्लो बन्यो, मानव साङ्लो बन्यो, त्यो बन्यो।
काठमाडौँमा विद्यार्थीहरू निस्के,
मानव साङ्लो काठमाडौँमा छुट्टै, तराईमा छुट्टै होइन कि तराई र काठमाडौँ जोड्ने मानव साङ्लो चाहिँ कसले बनाउने त? त्यो पनि युवाहरूले नै अगुवाई गरेर एउटा मानव साङ्लो ल काठमाडौँलाई अहिले तराईसँग जोडेर बनाऊँ न त, होइन?
तराईसँग जोडौँ त। आहा,
सो यस्तो यस्तो कुराले चाहिँ के हुन्छ भने, जस्तै तपाईँले देखेको कुरा मैले देखेको कुरा फरक होला, होइन? मलाई यो म धेरै यो उदाहरणले मलाई जहिले पनि प्रेरित गर्छ। म मेरो ठाउँबाट त्यहीलाई 9 देख्छु, तपाईँ त्यही कुरालाई तपाईँको ठाउँबाट 6 देख्नुहुन्छ।
6 देखिन्छ एकदमै,
हामी दुवैजना सही छौँ नि त। तर त्यो चाहिँ के भने म तपाईँको ठाउँबाट उभिएँ भने 6 देख्छु, तपाईँ मेरो ठाउँबाट उठ्नु हेर्नुभयो भने 9 देख्नुहुन्छ।
9 देखिन्छ।
त्यो के हो भन्ने कुरा कहिलेकाहीँ आफैमा रहस्य हो। त्यो 6 पनि हुनसक्छ, 9 पनि हुनसक्छ, तर हामी जहाँ उभिएको छौँ त्यो अनुसारले फरक रियालिटी देखिन्छ भने हामी एकअर्काको फरक ठाउँबाट हेरेर त्यसलाई बुझ्ने गर्नु पर्यो,
आहा, एकले अर्कालाई बुझाउन सक्नु पर्यो। यसरी हामी चाहिँ तराई र काठमाडौँ जोड्ने, अझ तराई र पहाड जोड्ने चाहिँ मानव साङ्लोको कुरा गरिरहेछौँ, युवाहरूले नेतृत्व गर्नुपर्छ भनिरहेछौँ। र अर्को पर्सपेक्टिभबाट हेर्ने भने कता कता चाहिँ त्यो ग्याप पनि झन् ठुलो हुँदै गएको हो कि भन्ने किसिमको एउटा चाहिँ विश्लेषण पनि हुने गरेको छ। अब युवा चाहिँ कसरी अगाडि बढ्नुपर्छ? एउटा इन्डिभिजुअल युवा समग्र रूपमा तराई र काठमाडौँ जोड्नको लागि हामीले एकले अर्कालाई बुझ्न कसरी सक्छौँ?
होइन? केही उदाहरणहरू, जस्तै पहाडका केही जिल्लाहरूलाई चाहिँ भूकम्पले एकदम धेरै असर पुर्यायो।
असर पार्यो
त्यसको दोस्रो दिन तेस्रो दिनमा तराई मधेसबाट, होइन, ठुलो सङ्ख्यामा मधेसी युवाहरू राहतको सामग्री जुटाएर पहाडमा चाहिँ राहत वितरण कार्यक्रममा आइपुगे, होइन?
आउनुभयो
अहिले चाहिँ पहाडको युवाहरूले मधेसमा जस्तै पोलिटिकल क्राइसिस छ, तर त्यो ह्युम्यानिटेरियन क्राइसिस जस्तो पनि भइसक्यो त्यहाँ, होइन? अहिले त्यो रेसिप्रोसिटी देखाउने अवसर छ नि त, र त्यो चित्त दुखाइ पनि छ मधेसमा, होइन?
हो,
अहिले खोइ त पहाडबाट युवाहरू त्यहाँ गएको, होइन? एउटा चाहिँ
किन बुझ्न नसकेको?
त्यो हामी यति धेरै यो बायस र प्रिजडिसबाट हुर्क्यौँ नि, किनभने बच्चादेखि नै जुन प्रकारले हामीले एउटा नजरिया हामीलाई देखायो, एउटा नजरिया हामीले बुझ्यौँ, मिडियाबाट हामीले जे सुन्यौँ, त्यसैले त पर्सपेक्टिभ बनाउने हो नि हामी सबैले।
तराईको युवाले पहाडलाई र पहाडको युवाले तराईलाई कसरी बुझाउन सक्छ?
एउटा सँगै आउनु पर्यो, त्यसको लागि पहिला सँगै आउनु पर्यो, सँगै आइसकेपछि एकअर्काका कुरा राख्नु पर्यो, एकअर्काको कुरा राखेर आफ्नो भन्दा फरक विचार हुनासाथ त्यो गलत हो भन्ने कुरालाई एकछिन छोड्नु पर्यो।
अप्रोच कसरी लिन सकिन्छ? हो
किनभने कहिलेकाहीँ तपाईँ र म एउटै झ्यालबाट बाहिर हेर्दा पनि त फरक फरक देख्न सक्छौँ नि, किनभने हाम्रो आफ्नै दृष्टिकोणहरू, हाम्रो आफ्नै फिल्टर्सहरू छ, होइन?
हो।
त्यसपछि चाहिँ एकअर्कालाई बुझ्नु पर्यो, एकअर्कालाई जति बुझियो एकअर्का त्यो अनुसारले एकअर्कासँग ट्रस्ट बिल्डअप हुन्छ, त्यसपछि एउटा सम्बन्ध स्थापना हुन्छ, अनि कोलाबरेट गर्न सकिन्छ।
र त्यसको लागि अब युएनको चाहिँ जसरी अहिले निकालेको छ यो युवा, त्यस्तै गरेर शान्ति र सुरक्षा भनेर चाहिँ अब हाम्रो गभर्मेन्टको तर्फबाट पनि एउटा इनिसिएसन हुनुपर्छ, इम्प्लिमेन्टेसनमा जानुपर्छ।
हजुर,
हजुर, समयको एकदमै अन्त्यतिर हामी आइसकेका छौँ। जाँदा जाँदै मलाई अलिकति छोटो रूपमा सिंहदरबारको प्रसङ्ग पनि निकाल्न मन लाग्यो। भर्खरै मात्रै एउटा महिला प्रधानमन्त्री बनाएर राष्ट्रले पहिलो महिला राष्ट्रपति पाएको यो सुअवसरमा प्रधानमन्त्री भलै टेलिभिजनमा किन नहोस् प्रधानमन्त्रीको रूपमा आएको छ। कसरी बन्यो सिंहदरबार र यसको मूल अप्रोच के हो?
ओके। यो गएको केही वर्षदेखि नै हामीले काम गरिरहेको प्रोजेक्ट आइडिया हो। जस्तै संसारभरि अरू ठाउँहरूमा पनि यस्तै ड्रामाहरू बनाएका छन्, त्यसबाट पनि इन्सपायर्ड हो। र नेपालमा हामी जहिले पनि हाम्रो लिडरसिप झुर भयो, नेतृत्व झुर भयो, होइन, हाम्रा नेताहरू झेर भयो, यो भयो भन्नु छ।
गरेन नेतृत्वले।
अनि यसो हेर्दाखेरि जहिले पनि हामीसँग फलानु जस्तो नेता होस्, फलानु जस्तो नेता होस् भन्यो, हामीले यहीँ रोल मोडल चाहिँ नदेखेको जस्तो भयो नि त। र हाम्रो पनि एक्सपेक्टेसनै लिडरसिपबाट कम हुन थाल्यो कि।
हो,
त्यसैले सिंहदरबार चाहिँ यस्तो प्रयास हो कि यदि भयो भने नि, राम्रो भयो भने के हुन सक्छ भन्ने सम्भावनाको एउटा सपना देखाउने प्रयास चाहिँ सिंहदरबार हो।
जहाँ मधेस पनि छ, जहाँ नेवार पनि छ, जहाँ तामाङ पनि छ र एउटा महिलाले त नेतृत्व नै सम्हालेको छ।
सबै छ, समग्र नेपाल छ त्यहाँ।
एकदमै यो सो
आइतबार नेपाल टेलिभिजनमा 8:50।
आइतबार नेपाल टेलिभिजनमा बेलुका 8:50 आउँछ। साँच्चै नै मोटिभेटिङ बनोस् र 13 एपिसोडसम्म जान्छ होला यो सो।
हजुर,
र यो सोको लागि हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना।
धन्यवाद।
र यहाँ हाम्रो टेलिभिजनमा आइदिनु भयो, यसरी आफ्नो युवाहरूसँगको बारेमा, युवाहरूको बारेमा आफ्नो दृष्टिकोण, आफ्नो विचारहरू राखिदिनु भयो, एउटा पोजिटिभ मेसेज फ्लो गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, मलाई अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर हस्।
दर्शक, यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। र आज हामीले संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदले भर्खरै मात्रै युवा शान्ति र सुरक्षा 2250 भनेर प्रस्ताव अगाडि बढाएको छ, जसलाई चाहिँ अब नेसनल लेभलमा पनि कार्यपत्रहरू बनाएर त्यस्तै गरेर चाहिँ एक्सन प्लान बनाएर चाहिँ हामी अगाडि बढ्नुपर्छ। यसै सिलसिलामा युवासँग जोडिएका र युवाको भूमिका द्वन्द्वमा, त्यस्तै गरेर द्वन्द्व पश्चात पिस बिल्डिङको प्रोसेसमा के हुनसक्छ, कन्फ्लिक्टको कुराहरूमा के हुनसक्छ, अझ भन्नुपर्दाखेरि डेभलपमेन्टको फेजमा के हुनसक्छ त भनेर हामीले कुराकानी गऱ्यौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा आउनुभएको थियो सर्च फर कमन ग्राउन्डका कन्ट्री डिरेक्टर, राष्ट्रिय निर्देशक राजेन्द्र मोल्मी। यहाँलाई पनि धेरै धेरै धन्यवाद हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।